मेरो नाम मोहन विश्वकर्मा। सर्वप्रथम त हाम्रो यस जय होस् टेलिभिजनका गुरु र उहाँलाई हामीलाई सधैँ माया र सधैँ यसै गरी कहिल्यै औषधि उपचार गरेर आउनुहुन्छ, कहिल्यै खाना खुवाउने यो भोको नाङ्गा साथीहरू हाम्रा जो कि दिनदुखी अपाङ्ग र समाजबाट घर परिवारबाट अपहेलित छौँ हामी। किनभने हाम्रो कोही छैन, कोही भएर पनि हामीलाई हेला गरेर अनि घर परिवारबाट र समाजबाट पनि हामी अपहेलित भएका व्यक्तिहरू सम्पूर्ण अहिले लगभग 18 जिल्लाका मान्छेहरू यस अपाङ्ग सरोकार केन्द्रमा आश्रित छौँ। हामी यसमध्ये 28 जना पुरुष छौँ र 12 जना बालबालिका छौँ र 16 जना महिलाको सङ्ख्या रहेको छ। यसै क्रममा मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु, किनभने कहिलेकाहीँ हामीलाई फलफुल ल्याएर आउनुहुन्छ, कहिलेकाहीँ दुखेका यी मलमपट्टीहरूका घाउहरू निको बनाउनलाई, किनभने सरकारले नै हामीलाई वास्ता नगरेका कुराहरू र त्यहाँबाट सरकारबाटै सम्भावना नदेखिएका कुराहरूलाई पनि हाम्रो जय होस् टेलिभिजनका हरिबोरा गुरु सरले हाम्रो एकदमै निगरानी गर्नुभएको छ कि हामी दिनदुखीको लागि उहाँले कहिल्यै खाना खुवाउनुहुन्छ, कहिल्यै विभिन्न किसिमका कपडाहरू, औषधि उपचारहरू, हामीलाई कस्ता खालका बिरामीहरू छौँ, हामी कस्तो छौँ भनेर उहाँले धेरै हाम्रो लागि चिन्ता र चासो गर्दै हाम्रा नाङ्गा छाती भएको भोको पेटलाई पनि उहाँले एकदमै हृदयदेखि सम्मान गर्दै अहिलेसम्म हामीलाई धेरै विगत लामो समयदेखि उहाँले सेवा गर्दै आउनुभएको छ। यसको लागि मेरा सम्पूर्ण अशक्त भाइबहिनीहरू र सम्पूर्ण जति जिल्लाका हामी यहाँ आश्रित छौँ, उहाँलाई हाम्रो जय होस् टेलिभिजनका गुरु सरलाई अझै पनि उहाँको यो हाम्रा श्रद्धालु भक्तजनहरू सेवा नै धर्म हो भन्ने हेतुका साथ उहाँहरूले हामीलाई सेवा गर्दै आउनुभएको छ। यसको लागि मेरो हृदयदेखि मेरो एकदमै नमन उहाँलाई गर्न चाहन्छु। यो सहयोगको उहाँलाई उच्च सम्मान गर्न चाहन्छु। यस्तै व्यक्तिहरू हरिबोरा जस्तै जहाँ कि आफू गुरु भएर पनि अहिलेसम्म दिनदुखी अपाङ्गता एकदमै केही बेसहारा हुन्छु, त्यसैमाथि केही गर्न नसक्ने व्यक्तिहरू पनि छौँ, जो कि खाना पनि अरूले खुवाइदिनु पर्ने अवस्थाका छौँ। भक्तजनहरू, तपाईँले केही त तस्बिरबाट पनि सर्लङ्ग हुनुहुनेछ। यहाँहरू हामी यस्ता छौँ कि दैनिकी कार्य गर्नलाई पनि हामीले एकदमै कठिन अवस्थामा हाम्रा कतिपय सपनाहरू कल्पनामा साकार भएर जान्छन्, किनभने हाम्रा मनले सोचेका कल्पनाहरू कहिल्यै पनि पुरा हुँदैनन्। यिनी कल्पनाहरूलाई मनमा साच्दै यो हाम्रो अपाङ्ग जिन्दगी यति कठिनाइ र बाधासँग हामी लडिरहेर आज जिएका छौँ। त्यो पनि हाम्रा श्रद्धालु भक्तजनहरू, दयालु भक्तजनहरूको हातबाट र हाम्रा गुरु जय होस् टेलिभिजनका हरिबोरा जस्ता, हाम्रा सञ्चालिका भगवती आचार्य मिस जस्ता हातहरूबाट हामी आजसम्म बाँच्न सफल छौँ। किनकि हामीलाई यति निगरानी त सरकारले पनि राख्न सकेको छैन। उहाँहरूले हाम्रा हरेक दुःख सुखमा साथ दिने हाम्रा जय होस् टेलिभिजनलाई मेरो हृदयदेखि धन्यवाद दिँदै फेरि पनि आज उहाँहरू फलफुलहरू, हामीलाई दहीहरू अनि यहाँभन्दा धेरै ठुला ठुला कामहरू हामीलाई आर्थिक रूपमा, भौतिक रूपमा, मनले तनले उहाँहरूले धेरै कुराले हामीलाई सपोर्ट गर्नुभएको छ। किनभने जन्म दिने आमा बाबु हाम्रो लागि भए पनि कर्म दिने हाम्रो जय होस् टेलिभिजनलाई मैले हृदयदेखि सम्झन चाहन्छु। अपाङ्ग सरोकार केन्द्रको कोषाध्यक्षको तर्फबाट मैले हाम्रो हरिबोरा सर गुरुज्यूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु र सधैँ यसै गरी हामीलाई माया गर्नुहुनेछ भन्न चाहन्छु। गरिदिनु भएको छ, अझै गर्नुहुनेछ हाम्रो लागि। तपाईँहरूको यो काम, यो सहयोग गर्दा देख्दा त हाम्रो साथीहरू, म लगायत मेरो त खुसीको एकदमै तपाईँहरूलाई भन्ने सीमा नै छैन। म यति खुसी छु म हृदयदेखि। मेरा अन्य साथीहरू पनि यो जय होस् टेलिभिजनलाई यति सम्झिनुहुन्छ कि हामीलाई सधैँ यसै गरिकन अन्य श्रद्धालु नेपाली सहयोगी हातहरूले पनि यसै गरी माया गरिदिएको भए अझै पनि हामीलाई बाँच्न सहज हुन्थ्यो भन्ने धारणा पनि उहाँहरूले कतिपय तपाईँहरूको हामीले अपेक्षा एकदमै प्रशंसा गर्छौँ।